साथीहरू हेर्नुहोस् है, म चाहिँ अब झालमुरी बनाउन आँटेको हो। अन्त झालमुरी ल्याइदिनु भएको रहेछ। अन्त झालमुरी अब यो ब्रेकमा चाहिँ अब म चाहिँ झालमुरी बनाउन आँटेको खाजाको लागि हो। यहाँ हेर्नुहोस् न निम्बुहरू, आम्बो निम्बु त कम्ती फलेको छैन है, घरकै निम्बु है। दामी दामी छ, बाहिर हेर्दा मात्रै यस्तो हो, अब बनाइसकेर देखाउने छु। साथीहरू, अब म चाहिँ प्याज कटिङ हुँदैछ हो खाजाको लागि। अब यो मेरो 20 मिनट्सको, 20-30 मिनट्सको ब्रेकमा चाहिँ झालमुरी बनाउनु आँटेको हो। अब झालमुरीको लागि कटिङ हुँदैछ होइन। अन्त अघि मैले देखाइहालेँ तपाईँलाई, निम्बु प्याज मात्रै के भन्छ किनेको हो यहाँ चाहिँ। अरू टमाटर पनि ग्रिन हाउसमा फलेको, निम्बु पनि घरमै, खोर्सानी पनि घरमै। कति दिनको बादमा चाहिँ मैले झालमुरी खाएकै साँच्चै, किनभने चाहिँ म अस्ति चाहिँ पुरा बिमार भएको थिएँ कि रुघामार्गी लागेर। अन्त घरमा चाहिँ मैले ल्याइरहेको छु हो, घरमा चाहिँ ल्याइरहेको छु कि झालमुरीको सामान। खानु चाहिँ खाएकै छुइनँ, किनभने आमाले अहिले चाहिँ एकदम भनेको थियो। आजदेखि तर स्टार्ट गरेको, अब जाति पनि भयो। चाहिँ मैले काटी पनि सकिसकेँ हो। अब चाहिँ म फिटेर देखाउने छु ल तपाईँहरूलाई।
अब चाहिँ झालमुरी फिटाइ हुँदैछ हो। डल्लै अटेन भने चाहिँ कोडाएको छु, अब चाहिँ राखौँ है थुक्पा चाहिँ। बाई। टमाटर। मलाई चाहिँ डाल्डा पनि लाउनु मनपर्छ है। डाल्डा कसैले चाहिँ डाल्डाहरू मन पराउँदैन रहेछ हो साथीहरू, मलाई चाहिँ मनपर्छ है डाल्डा चाहिँ फेरि। मजाले लगाउँ होइन। मेन चाहिँ यो देखाउनु त आम्बो, अब यो लगाउनु पर्छ हो। एन्ड यो खराको तेल है, यो चाहिँ किन रातो तेल लगाएको, खराइको लगाएको है साथीहरू, खराएर लगाएको है तेल चाहिँ। ए, हातले फेरिदिन्छु।
गाइस, अब चाहिँ हाम्रो झालमुरी पनि रेडी भयो होइन। यहाँ चाहिँ निम्बुहरू छ होइन, निम्बुहरू हालेको देखाइनँ। अब चाहिँ खाने है।